Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले हेर्ने भने 32 पोइन्ट्सको चाहिँ आज डिक्रिमेन्ट पाएका छौँ है त। हिजो एकदमै नै राम्रो गेन थियो, धेरै पछि बजार खुल्यो होइन। ओभरअल अब चुनाव सकिए लगतै बजार खुलेपछि चाहिँ 6% चाहिँ गेन बजारले दिएको थियो र ओभरअल चाहिँ हिजो बजार हल्ट भएर बन्द भयो है त। र आज बजार खुल्न साथ हामीले हेर्छौँ भने चाहिँ केही लेभलको सेलिङ प्रेसर्सहरू पनि आएको हो। ट्रेडिङ भोल्युमको कुरा गर्ने हो भने फर्स्ट इनिसियल our जुन राइज भयो त्यसपछि बजारमा एउटा ठुलो सेलिङ आएको थियो, त्यो सेलिङले भोल्युम एकदमै नै आज म्यासिभ नै क्यारी गरेको छ। जुन यो लेभलको राइज और यो टपमा थियो, यो लेभलमा भोल्युम एकदमै नै ठुलो आयो। त्यसपछि भनेको बजार बिस्तारै बिस्तारै सेकेन्ड our third our हुँदै हुँदै जाँदाखेरि चाहिँ सम्हालिँदै सम्हालिँदै गएको देखिन्छ है त। 2793को लेभल अर्थात् हाम्रो रिसेन्ट टाइमको सबैभन्दा गुड सपोर्ट है त। यहाँनिर हामीले एक्ज्याक्टली हेर्छौँ भने यो 90 आसपासको लेभल जुन छ यो भनेको चाहिँ रिसेन्ट टाइमको सबैभन्दा राम्रो सपोर्ट हो है त। सो यो लेभल आसपाससम्म आएर बजारले चाहिँ एउटा पुल ब्याक चाहिँ दिएको छ। अब स्टिल पनि हामीसँग एम्पल स्पेस चाहिँ बाँकी छ, एउटा ग्याप फिल गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ बाँकी नै देखिन्छ। र अहिले अब इन्स्ट्यान्टली नै बजारले चाहिँ यो ग्यापलाई फिल गर्नुपर्छ भन्ने चाहिँ कुनै पनि अब त्यो स्ट्राटेजीमा चाहिँ हाम्रो अलाइन हुन चाहिँ जाँदैन। तर अपकमिङ डेजहरूमा हामीले एकदमै मेजर फेस गर्ने एउटा स्ट्रगलिङ जोन भनेको चाहिँ कहाँनिर गएर हामीले भेट्टाउँछौँ भन्दा यो लेभल है। हाम्रो 2024को अगस्त 22-23तिरदेखिको जुन एउटा यो हडल छ, एकचोटि दुईचोटि तिनचोटि or for the third time यो लेभलमा बजारले सेलिङ प्रेसर चाहिँ फेस गरिराखेको छ। किन भन्दाखेरि अब बारम्बार है अगाडि नै देखिको कुरा हेर्ने हो भने यो लेभलको क्यास जुन छ हाम्रो 2021को होइन, योभन्दा लगभग लगभग 5 वर्ष अगाडि जस्तो जुन टाइम फ्रेम थियो कोभिडको बेला पछिको, त्यो बेलादेखिको जुन क्यास चाहिँ यहाँ अड्केर बसेको छ त्यो क्यास चाहिँ यो लेभलमा आउँदै फ्लस आउट हुँदै हुँदै गइराखेको छ। र यो लेभलमा चाहिँ धेरै बेर बजारले खेलेको थियो है। अब यो क्यासलाई चाहिँ एब्जर्ब गर्ने खालको लिक्विडिटी जुन छ यो लेभलमा आइराखेको थिएन। भनेपछि अब बिस्तारै बिस्तारै गभर्मेन्ट पनि स्टेबल हुँदै जान्छ होइन, पोलिटिकल सिनारियोदेखि लिएर अब सबै कुरामा बिस्तारै ट्याक्सको कुराहरूदेखि लिएर होइन, नेप्सेमा आउने गुड रिफर्म्सहरूको होइन, एभ्रिथिङ हामीले ओभरअल कन्क्लुजनमा लिनुपर्दा सबै कुराहरू अब बिस्तारै चाहिँ राम्रो हुँदै जान्छ है भन्ने पर्सपेक्टिभले चाहिँ सबैजनाले चाहिँ अब होइन त्यही कुरालाई चाहिँ बिलिभ गरेर चाहिँ एउटा पोजिटिभनेस बजारमा आइराखेको छ। एउटा इन्भेस्टमेन्टको लागि चाहिँ त्यो जुन फियर थियो त्यो चाहिँ भागिराखेको छ, मान्छेहरूसँग अलिकति इन्भेस्ट गर्न चाहिँ होइन करेज ल्याइराखेका छन् मान्छेहरूले भन्ने चाहिँ रिसेन्ट टाइमको बजारको अब यो र्यालीले पनि देखाएको छ। र अब अपकमिङ डेजमा हाम्रो लागि रेसिस्टेन्स लेभल भनेको 3000कै लेभललाई हामीले सेट गर्न सकिन्छ। सानोतिनो ओभरअल अब ड्र्याग डाउनहरू आउन सक्छ बजारले होइन, यो लेभलतिरको टेस्टहरू दिनु भनेको नर्मल हो। हामी मिड फेजमा जान्छौँ भने हामी बुलिसमै छौँ है स्टिल पनि, किनभने एउटा राम्रो र्याली क्यारी गरेर बजारले चाहिँ साइडवेज दिएको लामो समय भइसकेको छ। जस्तै हामीले दिनकै कुरा गर्छौँ भने पनि ल यो लेभलदेखि इन्ट्री गरेको छ यतातिर भन्दाखेरि 597 डेज ओभरअलमा भनेको लगभग लगभग 365 अर्थात् एक वर्षकै ट्रेडिङ डेज भइसकेको छ। झन्डै झन्डै 600 दिन चाहिँ बजार लागेदेखि चाहिँ यो लेभलमा साइडवेज छ है, यो लेभल ब्रेक गरेदेखि भनेपछि त हामी एकदमै गुड फेजमा छौँ। यसलाई पछि अब ब्रेकआउट र्यालीपछि जब हामी एउटा होइन गुड बुलिस मुभ्समा जान्छौँ त्यति बेला त हाम्रो के हुन्छ भन्दा यो त एकुमुलेसन फेज जस्तो देखिन्छ है। सो ओभरअलमा आफूले इन्डिभिजुअल स्टकहरू राम्ररी ट्र्याक गरेर चाहिँ यो लेभलबाट केही नभए पनि बजारले चाहिँ एउटा र्याली दिँदा चाहिँ 3500देखि 3600को लेभलसम्म चाहिँ मिड टर्ममा चाहिँ गेन्सहरू दिन सक्छ है भन्ने खालको चाहिँ हामीले अहिलेको पर्सपेक्टिभ बुलिस पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ देखिन्छ। भनेपछि सो हाम्रो लागि मिड टर्मको टार्गेट भनेको चाहिँ 3500 भन्दा माथिको हुन सक्ने चाहिँ अहिलेको मार्केट सिचुएसन्सहरूले देखाइराखेको छ भने सर्ट टर्ममा बजारले चाहिँ यही लेभलमा प्ले गर्ने हो, योभन्दा तल आउने सङ्केत चाहिँ केही पनि अहिलेसम्म चाहिँ दिइसकेको देखिँदैन है त। ल ओभरअल अब बजारको बारेमा भनिहाल्यौँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट hourly time frame, regularly daily time frame, त्यसपछि इन्डिकेटर्सहरूमा के देखिन्छ, त्यसपछि मेजर ब्रोकरहरूको आजको बाइङ सेलिङ के कस्तो भइराखेको छ होइन, यो कुराहरू चाहिँ आजको भिडियोमा हामी डिटेलली नै डिस्कस गर्नेछौँ है। आज एकदमै ठुलो कारोबार ओभरअल ट्रेडिङ भोल्युम आएको छ है, 21 अरबको ट्रेडिङ भोल्युम छ। मलाई लाग्छ यो अगस्त पछिको सबैभन्दा ठुलो ट्रेडिङ भोल्युम हो आज है रिसेन्ट टाइममा। सो कसले किनेको छ, कसले बेचेको छ, कुन स्टकमा मेजर बाई सेल छ मेजर ब्रोकरहरूको, त्यो सबै कुराहरू हामी आजको भिडियोमा चाहिँ मेन्सन गर्नेछौँ है। र आजबाट हाम्रो लगभग लगभग 4 महिनापछि यो च्यानलमा भिडियो आइराखेको छ है। सो सो जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैजनाले चाहिँ सब्सक्राइब गर्नु होला। अब रेगुलरली भिडियोजहरू यही च्यानलमा आइ नै हाल्छ है। सो 4 महिनापछि आज भिडियो आइराखेको छ, रेगुलर कमेन्ट्सहरू तपाईँहरूको आइ नै राखेको रहेछ यो च्यानलमा पनि। अब केही क्वेरिजहरू छ सेयर मार्केट रिलेटेड या कुनै पनि स्टक रिलेटेड या अरू केही विषयको लागि चाहिँ यो फाइनेन्सियल कुराहरूको लागि भने चाहिँ हजुरहरू सबैजनाले चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो रेगुलरली पोस्ट भइराखेको छ फेसबुकमा पनि है, तपाईँहरूले हाम्रो फेसबुक पेज बुल हाउस इन्भेस्टमेन्टलाई पनि फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि रेगुलरली नै हाम्रो पोस्टहरू आइराखेको छ। सो अब कहिलेकाहीँ केही हुँदाखेरि चाहिँ हामीले त्यहाँनिर पोस्ट गर्ने गरेका छौँ होइन। टिकटकमा पनि सबैजनाले हेरि नै राख्नु भएको होला। सो सबैजनाले चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो एभ्री सोसियल मिडिया पेजेसहरू चाहिँ बुल हाउस इन्भेस्टमेन्टकै नाममा छ, गएर हजुरहरूले फलो गर्न सक्नुहुन्छ है त। र केही क्वेरिज भए यहाँनिर कमेन्ट गर्नुहोला, यहीँबाट हजुरहरूले यसरी एक्सेस लिन सक्नुहुन्छ है। यो हाम्रो पेज हो, यहाँ रेगुलरली हामीले हालिराखेका हुन्छौँ। यहाँ फेसबुक पेज पनि छ होइन, हजुरहरूले फेसबुक, टिकटक लगायत सबै प्लेटफर्ममा हामीलाई फलो गर्न सक्नुहुन्छ। र त्यो बाहेक पनि अरू केही क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले हामीलाई सिधै नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9761426257मा चाहिँ सम्पर्क गर्नुहोला। वाट्सएपमा डिरेक्टली मेसेज गर्नु मिल्छ र हामीसँग चाहिँ कल गर्न चाहनुहुन्छ भने 015333023मा सम्पर्क गर्न सक्नुहुन्छ है त। ल अब आज बजारमा के कस्तो भयो त्यो कुरालाई हेरौँ र अबदेखि रेगुलरली चाहिँ हामीले बुल हाउस इन्भेस्टमेन्ट मार्फत नै भिडियो हाल्छौँ। सो सबैजनाले सब्सक्राइब गर्न चाहिँ सक्नुहुन्छ है त। ल अब आवरली टाइम फ्रेममा हेर्ने भने के छ भन्दाखेरि सपोर्टको लेभल आसपास आएर बजारमा एउटा केही न केही रिभर्सल देखिएको छ। अहिलेसम्मको अवस्था ठिकै छ। 2900को लेभल भनेको यो माइनर रेसिस्टेन्सको लेभल छ भने मेजर टार्गेट अहिलेको लागि हाम्रो डेली टाइम फ्रेममा 3000कै लेभल देखिन्छ। सो यही छ हाम्रो ओभरअलमा एउटा स्ट्रगल गर्ने रिजन, एउटा एकदमै होइन सेलिङ प्रेसर्सहरू जेनेरेट हुने रिजन भनेर भन्न सकिन्छ। अब रिसेन्ट टाइममा यो सपोर्ट मजाको छ, ट्रेन्ड लाइन सपोर्ट है। अब वर्स्ट केस सिनारियोको लागि अलिकति साइडवेज मोमेन्टमको लागि यो लेभल सोच्ने हो, होइन भने अहिलेको लागि बजारको हाम्रो न्यू टार्गेट भनेको 3000देखि 3020 आसपासको एरिया नै देखिएको छ है त। अब डेली टाइम फ्रेममा पनि केही चेन्जेस छ भनेर हामीले हेर्छौँ भने त्यस्तो केही चेन्जेस छैन। मजाले लिक्विडिटी फ्रिज भएको एरियातिर बजार पुगिराखेको छ। यो लिक्विडिटी फ्लस आउट हुँदाखेरि चाहिँ अब यहाँनिर यस्तै 20-22 अरबको ट्रेडिङ भोल्युम आएर चाहिँ एउटा ब्रेकआउटको प्रयास गर्छ भने त्यो हाम्रो लागि एकदमै राम्रो हुन्छ। र स्टक वाइज इन्डिभिजुअल्ली मजाको मोमेन्टम आउन बाँकी रहेका स्टकहरू छन् भने चाहिँ त्यस्तो स्टकहरूलाई क्लियर होल्ड पोजिसन सेट गरेर मजाले बस्न चाहिँ सक्नुहुन्छ है त। अब इन्डिकेटर्सहरूले के बताइराखेको छन् यो कुरालाई हेरौँ है। आरएसआई 71मा छ, एग्रेसिभ बुलिस मोमेन्टम देखिन्छ यहाँनिर। भोल्युम वाइज अब आज अलिकति सार्प भोल्युम आयो होइन भने बजारमा मिनिमल भोल्युम होइन हामीले देखिराखेको थियौँ, 4-5 अरब चान्चुनको मात्रै भोल्युम, म्याक्सिमममा 10 अरबसम्म पुगिराखेको थियो। आज 20 अरब प्लसको ट्रेडिङ भोल्युम आएको छ भनेपछि बिस्तारी भोल्युममा पनि सुधार आउन सक्छ है भन्ने कुरा चाहिँ अब इन्डिकेट भइराखेको यहाँनिर पाएका छौँ है त। अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने बाइङ सिग्नल क्लियरली नै भ्यालिड भएको छ, एकदमै सार्प मोमेन्टम आयो हिजो, त्यो कारणले पनि यहाँ बाइङ सिग्नल मजाले नै दिएको देखिन्छ। सो अहिलेसम्मको लागि बाइङ सिग्नल भ्यालिड छ। हामी ओभरअलमा अब बोलिङ्गर ब्यान्ड्सको अप्पर ब्यान्डलाई नै पुस गर्दै गइराखेको छौँ भनेपछि एक्सट्रिम बुलिसनेस देखाइराखेको छ बोलिङ्गर ब्यान्ड्सले। मिडल ब्यान्डभन्दा हामी धेरै नै माथि छौँ, मिडल ब्यान्ड हाम्रो 2680 आसपासमा देखिन्छ। र सुपर ट्रेन्डको कुरा गर्ने भने 10:2बाट हामीलाई क्लियर बाइङ सिग्नल देखिन्छ। 10:3 अलिकति मिडियम टाइम फ्रेम हेर्छौँ, त्यो पनि क्लियर नै बुलिस सिग्नल अर्थात् बाइङ सिग्नल चाहिँ यहाँनिर देखिन्छ है त। र ओभरअल इन्डिकेटरहरूको इन्डिकेसन्सको कुरा गर्ने भने आजको लागि चाहिँ पोजिटिभ नै देखिन्छ। सो अहिलेसम्म चाहिँ ठिक छ बजार भनेर हामीले भन्न सकिन्छ है त। सो यो लेभलभन्दा माथि नै सस्टेन हुन्छ बजार भने हाम्रो लागि सर्ट टर्ममै एग्रेसिभ बुलिस मोमेन्टम चाहिँ बजारले देखाउन सक्छ है भन्ने कुरा देखिएको छ अहिलेसम्मको लागि चाहिँ। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू केही छ भने यहीँनिर भिडियोको कमेन्टमा चाहिँ हजुरहरूले सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। आफूलाई इच्छा लागेको स्टकको बारेमा या कुनै केही जानकारी चाहिन्छ सेयर मार्केट बारे भने चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। ल अब बजारमा आज के कस्तो मोमेन्टम भयो त्यो कुरालाई ट्र्याक गरौँ, त्यसपछि हामी न्युजहरू केही छ भने हेरौँ इम्पोर्टेन्ट, र त्यसपछि भनेको मेजर ब्रोकरको आजको बाइङ सेलिङ हेरौँ है। ल आज के भयो बजार भन्दा 1.11% घटेको देखिन्छ, 32 अङ्कको गिरावट छ आज बजारमा। सब इन्डेक्सतिर जान्छौँ भने ओके यहाँ लोड भइराखेको रहेनछ होइन, अहिले ट्र्याक गरौँला हामीले फेरि। आजको टप 10 गेनर्समा चाहिँ के के छन् भन्नुहुन्छ भने रिलायन्स स्पिनिङ मिल छ, एसएबिबिएल देखिन्छ, 3 स्टार, केपिसिएल, एलआइसिएन, दुईवटा स्टकले 10%, अरूमा पनि राम्रो इन्क्रिमेन्ट छ। र टर्नओभरको हिसाबले हामीले यहाँनिर हेर्छौँ भने के छ, आज एनजिपिएलको भोल्युम 1 अरबभन्दा माथिको ट्रेडिङ भोल्युम इन्डिभिजुअल स्टकले ल्याएको छ र ब्रेकआउट पनि म्यासिभ नै देखिन्छ यहाँनिर। हेर्नुहोस् त एकदमै राम्रो ब्रेकआउट दिएको छ, मजाको चार्ट प्याटर्न देखिन्छ यहाँनिर है। यो चार्ट प्याटर्नलाई के भनिन्छ हजुरहरूले भन्नु होला है त मलाई। ठ्याक्क ब्रेकआउट पनि छ होइन, यहाँनिर एउटा मजाको छ, यहाँनिर पनि एउटा मजाको छ। अनि त्यसपछि साइडवेज मेन्टेन गर्दै गर्दै ब्रेकआउट ट्राई गर्दै गर्दै आज चाहिँ finally with very high trading volume चाहिँ यो स्टकले चाहिँ ब्रेकआउट दिएको छ भनेपछि स्टपलस ट्रेडरहरूले हेर्न पनि मिल्छ यस्तो स्टक ट्रेडको लागि। र यो प्याटर्नलाई पनि के भनिन्छ हजुरहरूले कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। अर्को के छ, एकेजेसिएल 69 CR, अपीमा 61, रिदीमा 60 र शिवममा 48 CR को ट्रेडिङ भोल्युम देखिन्छ आज है। ल अब प्रि ओपन सेसनमा मार्केट होइन ओभरअलमा म्यासिभ नै बढेको थियो, 36 पोइन्ट्स जतिको इन्क्रिमेन्ट छ आज ओभरअलमा। अरू के छ हामीले हेर्छौँ भने भोल्युम आज राम्रो आएको हो है। ल अरू नर्मली देखिन्छन् है त। ल अब ब्रोकरहरूको आजको बाइङ सेलिङ समरी के छ यसलाई ट्र्याक गरौँ है। आज 21 अरबको ट्रेडिङ भोल्युम आउँदा अब नासा सेक्युरिटिजको आजको सेलिङ साइड नै अलिकति धेरै छ 58, सो यसलाई ट्र्याक गरौँ। भिजनको आज बाइङ राम्रो छ 34 नम्बर। सानी सेक्युरिटिजको बाइङ म्यासिभ नै देखिन्छ 42 को पनि। इम्पेरियलको के छ, बाइङै राम्रो छ, अनलाइन पनि बाइङै राम्रो छ है। अनि धेरै फरक भएको कुनै छ भने त्यसलाई ट्राई गरौँ है। ल 44 को अलिकति सेलिङ ज्यादा छ, अरूमा हामीले नर्मलै पायौँ है त। ल एकचोटि ट्र्याक गरौँ, मेजर ब्रोकरको ट्रेड समरीमा गएर हेरौँ है। ल ब्रोकर नम्बर 58लाई हेरौँ हामीले। सुरुमा के छ त आज भन्दा ल जिबिएल 2 लाख किता बेचेको छ, किनेको छ अलिकति, रिदी पनि किनेको छ, रिदी बेचेको छ कि छैन? ल रिदीमा सेलिङ छैन, ओके नर्मल देखियो। अब 34 को के छ हेरौँ। 34ले आज गरेको छ एचआइडिसिएलको प्रमोटरमा सेलिङ अनि एचपिपिएलमा सेलिङ भने एनजिपिएल अपी जस्ता स्टकहरू किनेको छ। 42 सानी सेक्युरिटिजले अपी किनेको छ, एचपिपिएल बेचेको छ अनि एनजिपिएल पनि किनेको देखिन्छ। अर्को 44मा के छ, अपीको किनेको देखिन्छ। ल 44 डाइनामिक मनी म्यानेजर्समा चाहिँ आज अलिकति सेलिङ एनजिपिएलमा देखिन्छ भने बाइङ पनि छ तर बाइङभन्दा सेलिङ ज्यादा देखिएको छ है। अर्को क्यापिटल म्याक्सले के गरेको छ आज भन्दा ल एनजिपिएल किनेको छ 73,000 युनिट्स, एकेजेसिएल युएमएचएल अलिकति बेचेको देखिन्छ है। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् है, अब यो 4 महिना अगाडिको कमेन्ट्सहरू छ, हजुरहरू सबैजनाले आफ्नो क्वेरिजहरू के के छन् यहाँनिर कमेन्ट गर्नुहोला र त्यही अनुसार हजुरहरूको भोलि क्वेरिजको चाहिँ हामी सोल्युसन दिनेछौँ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला सबैजनाले हाम्रो च्यानललाई र हाम्रो केही क्वेरिजहरू छ भने चाहिँ यहाँनिर 9761426257मा मेसेज गर्न सक्नुहुनेछ है त। Happy trading.